नमस्कार सम्पूर्ण मेरो युट्युब च्यानल हेर्ने साथीहरूलाई। आज म तपाईहरुलाई फेसबुक मोनिटाइजेसन कसरी गर्ने र फेसबुक मोनिटाइजेसन गर्ने प्रक्रियामा हामीले क्राइटेरियाहरू के के पुरा गर्नुपर्ने हुन्छ र कुन कुन प्रक्रिया पुरा गरेर कुन कुन क्राइटेरिया पुरा गरेर हामीले कन्टेन्ट मोनिटाइजेसन पाउन सकिन्छ फेसबुकको, र फेसबुकलाई हामीले कसरी यदि फेसबुक प्रोफाइल छ भने त्यो प्रोफाइललाई हामीले कसरी पेजमा कन्भर्ट गर्न सकिन्छ र आफ्नो कन्भर्ट गरेर आफ्नो फेसबुक पेजलाई हामीले कसरी मोनिटाइज गर्न सकिन्छ भन्ने विषयमा जानकारी गर्न गइरहेको छु। साथीहरू प्लिज यो भिडियो स्किप नगरिकन हेरिदिनु होला। म तपाईहरुलाई आजको यो भिडियोमा यस्तो फेसबुकको सम्पूर्ण जानकारीहरू स्टेप बाई स्टेप सिकाउने छु, त्यसकारणले यो भिडियो पुरा हेर्नु होला। सर्वप्रथम म तपाईहरुलाई आफ्नो मोबाइलको स्क्रिनमा देखाउन चाहन्छु। मोबाइलको स्क्रिनमा हेर्नु होला साथीहरू। फर्स्टमा हामीले आफ्नो फेसबुक ओपन गर्नुपर्ने हुन्छ। फेसबुक ओपन गरिसकेपछि यस्तरी प्रोफाइल अन गर्नु होला। आफ्नो प्रोफाइलमा अन गरिसकेपछि जस्तै अब मानिलिउँ तपाईँको फेसबुक, यदि तपाईँको फेसबुकको प्रोफाइल यदि पेजमा कन्भर्ट छैन भने, यदि फेसबुक कन्भर्ट छैन भने यहाँ थ्री डटमा अन गर्नु होला। थ्री डटमा अन गरिसकेपछि टर्न अफ प्रोफेसनल मोड लेखेको छ। यो भनेको मैले अलरेडी अन गरिसकेकोले गर्दाखेरि मेरो अफ देखाइरहेको छ, तर यदि तपाईँहरूकोमा अन देखाएको छ भने यसमा अन गर्नु होला। तर यदि यो अप्सनै तपाईँहरूकोमा देखाएको छैन भने, यो अप्सन यदि तपाईँहरूको के अरे तपाईँहरूको फोनमा यदि यो अप्सन देखाएको छैन, फेसबुकमा यो अप्सन देखाएको छैन भने तपाईँहरूले के गर्नु भनेपछि फर्स्टमा आफ्नो प्रोफाइल चेक गर्नु होला। तपाईँहरूको प्रोफाइल सायदै लक हुनसक्छ। यदि तपाईँहरूको फेसबुक प्रोफाइल लक छ भने त्यसलाई अनलक गर्नु होला फर्स्टमा। त्यो अनलक गरिसकेपछि तपाईँहरूको यो टर्न अन प्रोफेसनल मोड चाहिँ अन हुन्छ। अनि यो अन गरिसकेपछि तपाईँहरूको फेसबुक पेजमा कन्भर्ट हुन्छ साथीहरू। यसरी गरिसकेपछि अब हामीले के के क्राइटेरियाहरू पुरा गर्नुपर्ने हुन्छ, यो क्राइटेरियाहरू हामीले यहाँ म तपाईँलाई देखाउन गइरहेको छु साथीहरू। यसमा हेर्नु होला। क्राइटेरियाहरू पुरा गर्नको लागि यसरी स्क्रोल गर्नु होला। तल स्क्रोल गरेपछि यहाँ टुलको अप्सन आउँछ। टुल्सको अप्सनमा गएर तपाईँहरू मोनिटाइजेसनमा जानु होला। मोनिटाइजेसनमा गइसकेपछि यहाँ कन्टेन्ट मोनिटाइजेसन भनेर लेखेको छ। यो कन्टेन्ट मोनिटाइजेसनमा गएर हेर्नु होला। यहाँ वेट लिस्ट क्राइटेरिया भनेर लेखेको छ। वेट लिस्ट क्राइटेरियामा तपाईँहरू अन गर्नु होला। यसरी अन गरिसकेपछि तपाईँहरूको स्टेप बाई स्टेप सबै देखाउँछ। जस्तै 18 वर्ष पुगेको हुनुपर्छ तपाईँको फेसबुकको डेट होइन, फेसबुकको डेट जुन बर्थडे राख्नु भएको हुन्छ त्यसमा चाहिँ 18 वर्ष पुगेको हुनुपर्छ। अनि हाम्रो कन्ट्री चाहिँ, हाम्रो देश चाहिँ इलिजिबल कन्ट्रीमा हुनुपर्छ। अनि त्यस पछाडि हाम्रो पेज प्रोफाइल चाहिँ पेजमा कन्भर्ट गरेको 30 दिन भएको हुनुपर्छ, अथवा जस्तै अब प्रोफाइल हामीले ओपन गरेकै 1 महिना चाहिँ हुनुपर्छ, भएको हुनुपर्छ। अनि त्यस पछाडि हामीले 90 दिनमा 3वटा रिल्स चाहिँ अपलोड गरेको हुनुपर्छ साथीहरू। अनि त्यस पछाडि यो 4वटा त एकदम इजी नै छ। अब पाँचौँ नम्बरको अलिकति गाह्रो छ साथीहरू। जस्तै अब हाम्रो 10,000 फलोवर्स चाहिँ हामीले पुऱ्याएको हुनुपर्छ, 10,000को क्राइटेरिया हामीले पुऱ्याएको हुनुपर्छ फलोवर्सको। अनि त्यस पछाडि लास्टमा रहेछ हाम्रो 1,50,000 चाहिँ युनिक भ्यू चाहिँ ल्याएको हुनुपर्छ। यसरी चाहिँ यो क्राइटेरियाहरू रहेछ साथीहरू। अब यसलाई म ब्याक गरेर अर्को तपाईँहरूलाई देखाउन गइरहेको छु। अर्को क्राइटेरियाहरू के के छ भनेपछि अब कन्टेन्ट मोनिटाइजेसन पाउनको लागि हामीले पुरा गर्नुपर्ने क्राइटेरियाहरू के के छ त, अनि अरू बाँकी क्राइटेरियाहरू म तपाईँहरूलाई देखाउन गइरहेको छु साथीहरू। प्लिज स्किप नगरिकन हेर्नुहोला। जस्तै अर्को क्राइटेरियाहरू विकली प्रोग्रेस भनेर लेख्छ। यो विकली प्रोग्रेस भनेको हाम्रो हप्ताको च्यालेन्ज दिन्छ। एक एक हप्ताको च्यालेन्ज हामीले पार गर्दै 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 जानुपर्छ। अब के के यसमा दिन्छ भनेर यहाँ तपाईँहरूलाई देखाउँछु म। अब जस्तै रिच मोर पिपल भनेर आएको छ। यो रिच मोर पिपलमा अन गरेर यसरी हामीले हेर्न सकिन्छ। अब 20वटा फलोवर्स पुऱ्याउनु, 20जना फलोवर्स पुऱ्याउन पर्छ। अनि त्यस पछाडि 6वटा पब्लिक पोस्ट हाल्नुपर्छ, फोटो भए नि, अब पोस्ट भए नि, स्टेटस भए नि। अनि त्यस पछाडि 10वटा जस्तै तपाईँको पब्लिक पोस्टमा 10वटा कमेन्ट चाहिँ आएको हुनुपर्छ साथीहरू। यो चाहिँ यस्तो यस्तो क्राइटेरियाहरू हुन्छ। यो प्रत्येक हप्ताको तपाईँहरूले आफै पार गर्दै जानु पर्ने हुन्छ। यो पुरा गर्दै पुरा गर्दै जानुभयो भने यो चाहिँ तपाईँहरूलाई कन्टेन्ट मोनिटाइजेसनको सेटअप छिटो पाउन सक्नुहुन्छ साथीहरू। एकदम यो प्रक्रियामा जानुभयो भने, यो सिस्टमले जानुभयो भने तपाईँहरूको एकदम छिटो नै कन्टेन्ट मोनिटाइजेसन पाउन सक्नुहुन्छ र कन्टेन्ट मोनिटाइजेसन पाएर तपाईँहरू फेसबुकको प्रोफाइलमा, फेसबुक पेजमा तपाईँहरूले राम्रो इन्कम गर्न सक्नुहुन्छ साथीहरू। हाम्रो नेपालमा फेसबुक पेजबाट राम्रो अर्निङ, राम्रो इन्कम भइरहेको छ। त्यस कारणले हामीले ढिलै नगरिकन साथीहरू यो सिस्टम अपनाऊँ र यसरी चाहिँ काम गरौँ होइन। यो भनेको पार्ट टाइमको एउटा जब हो। पार्ट टाइममा हामीले अब यत्तिकै स्क्रोल गरेर टाइम वेस्ट गर्न सकिन्छ भने त्यही स्क्रोल गरेर हामीले अलिअलि यसो टाइम यसलाई फेसबुकलाई दियो भने राम्रो इन्कम गर्न सकिन्छ यसबाट हामीले साथीहरू। सो तपाईँहरू पनि यसरी नै गर्नुहोला। म यही जानकारी गरेको छु तपाईँहरूलाई। प्लिज यो भिडियो पुरा हेरेर हेर्नुभएको छ भने धन्यवाद होइन। यदि यो भिडियो कस्तो लाग्छ तपाईँहरूलाई, लाइक, कमेन्ट, सेयर र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानल पनि सब्सक्राइब गर्नुहोला साथीहरू। हस् त, धन्यवाद।